नमस्कार साथीहरू तथा दर्शकहरूलाई। यस भिडियोको ब्लग्सभित्र हाम्रो नेपालको पूर्वी जिल्ला झापा एक नम्बर प्रदेशको पनि सबैभन्दा पूर्वमा पर्ने झापा जिल्लामा रहेको दोमखा धार्मिक तथा पर्यटक स्थलको बारेमा हामी देखाउनेछौँ। र यस भिडियोभित्र हामीले दोमखा जाने बाटो अनि दोमखा पुगिसकेपछि त्यहाँको साह्रै नै रमाइलो चौर
हाम्रो देशको लिडरहरू के गरे थाहा भएन।
र कन्काई माई नदीमाथि बनेको ड्यामको सुनौलो दृश्य र कन्काई नदीको बहाव र त्यसपछि जुन दोमखाभित्र बनेको पार्कमा रमाइला जनावरहरूका चित्रहरू हामीले देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद। Welcome to my channel Mahendra रोकाको च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो जुन हेरिरहनु भएको सहर झापा जिल्लामा रहेको बिर्तामोड सहर साह्रै नै रमाइलो सहर छ। हामी यहीँबाट चाहिँ आजको दोमखाको यात्रा सुरु गर्छौँ। यहाँ नक्सा पनि मैले तपाईँलाई देखाउन चाहन्छु। लगभग बिर्तामोडबाट पश्चिमतिर आयो भने 15 किलोमिटर छ र हामी फाइनली गेटनिर पुगि नै सकेका छौँ।
पार्किङ यतै हो कि के हो? टिकट लिनुपर्छ? कति पर्छ टिकटको? एउटाको 20 रुपियाँ? दुईवटा दिनु न त। एउटै भयो हुन्छ।
होइन, माइतबाट
के छ यहाँ घुम्नुपर्ने कस्तो कस्तो ठाउँ छ दाजु भन्नु न।
पार्किङ पार्क छ भित्र,
पार्क छ होइन, अरू मन्दिर होइन,
मन्दिर छ, झोलुङ्गे
झोलुङ्गे पुलहरू। ए अनि त्यसमा साथै अरू
त्यस्तो भनेको अब मन्दिर, मठ मन्दिर, अब यस्तो नेचुरल भनेको चाहिँ ड्यामहरू भयो।
ड्यामहरू हो।
त्यो टिकट होइन।
ए यो चाहिँ पार्किङ शुल्क हो। हामीले चाहिँ टिकट लिन पाउनुहुन्न, ल दिनु त। दुईजना 100 रुपियाँ हो। 100 रुपियाँ छ बाबु। 100 रुपियाँ छैन टिकट। ए त्यहाँ सुन्निएन नि, त्यही भएर पार्किङको पो दिएर रहेछ। गाडी पार्किङको 20 रुपियाँ अनि एउटा टिकट बराबरको 50 रुपियाँ होइन। छ ठिक छ, राखिराख तिमी। ल हामीले टिकट लिनै सक्यौँ। ल हस्, होइन मैले हेरेको थिएँ नि त्यही भएर। ल धन्यवाद। ए यता चाहिँ ड्याम रहेछ यता। ए ड्याम के को ड्याम हो यो?
हजुर,
ड्याम के को हो यो?
यो माई खोलाको ड्याम, अरू के को ड्याम?
माई खोलाकै हो।
माई खोलाको ड्याम।
यो माई खोला हो यता?
यता
माई खोला। ए ड्याम भन्नाले विद्युत निकाल्नलाई कतै त्यस्तो होइन, ड्याम मात्रै बनाएको।
ड्याम मात्रै बनाएको, पहिला त त्यस्तै सोचेको थियो होइन, तर अब के भएर छाडिदिएको कि।
पहिला चाहिँ विद्युत बनाउनु खोजेको, विद्युत निकाल्न खोजेको।
अब पहिला चाहिँ विद्युत बनाउनु खोजेको, अनि अब पछि चाहिँ अब
साथीहरू तथा दर्शकहरू, हामी जुन भिडियो क्लिपहरू अहिले हेर्नुभयो, यो जुन दोमुखाको एकदमै रमाइलो चाहिँ पर्यटक स्थल छ। यो झापामा पर्ने जस महेन्द्र राजमार्गको नजिक पर्छ। यो धेरै पनि भित्र आउनु पर्दैन। हामीले त्यसको सबै डिटेलहरू हामीले चाहिँ राखेकै छौँ। एकदम रमाइलो ठाउँ छ। विशेष त यहाँ चाहिँ अब हामीले देखाइ नै सक्यौँ, तर बच्चाहरूसँग पारिवारिक वातावरण चाहिँ एकदमै रमाइलो छ। यहाँ पार्कहरू छ। अनि यता हाम्रो कन्काई नदी, विशेष गरी यो कन्काई नदी रहेछ। यो ड्याम पनि बनेको रहेछ। खासै यो विद्युत उत्पादनकै लागि बनेको अरे। पछि अब अहिले है पर्यटकीय स्थलको रूपमा चाहिँ यो प्रयोग गरेको छ। अनि यहाँ चाहिँ धार्मिक आस्था हुने जुन यहाँ अहिले श्री वैष्णोदेवी माता मन्दिर पनि छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, एकदमै रमाइलो छ। र तपाईँहरूले चाहिँ यहाँ सुटिङको लागि पनि आउन सक्नुहुन्छ। यता हेर्दै हुनुहुन्छ, यहाँ सुटिङ पनि भइरहेछ। र यहाँ रमाइलो चाहिँ जनावरहरूको चाहिँ एकदम जुन आकृतिका चित्रहरू चाहिँ छ र एकदमै फुलबारी रमाइलो छ यहाँ। र भिडियो हेरिदिनु भयो, धन्यवाद। फेरि पनि हामीले यस्ता यस्ता भिडियोहरू ल्याउने नै छौँ। प्लिज तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। मलाई सब्सक्राइबको एकदमै खाँचो छ। र भिडियो मन परे लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस् र साथीहरूलाई सेयर गरिदिनुहोस्। यस्ता यस्ता ठाउँहरू एकदम हेर्दा केही नजस्तो पनि हुन्छ, एउटा प्राकृतिक सौन्दर्य। अब एउटा हामी कसैलाई वास्ता नहुन सक्छ, तर एकदम भित्रबाट हामीले चाहिँ मनोरम किसिमको चाहिँ हामीले चाहिँ आफूले आफूलाई फिल गर्न सक्ने हो भने यस्ता ठाउँहरू थुप्रै छन्। मैले सकेसम्म चाहिँ यस्ता ठाउँहरू खोजी खोजी ल्याउने कोसिस गर्नेछु र भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई देखाउने छु र यसरी सेयर गरिदिनुहोस्। एउटा पर्यटन विकास, पर्यटन प्रवर्धन, हाम्रो देशको जुन आर्थिक एउटा विकास, आर्थिक समृद्धिको लागि पर्यटन पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले म त्यही भन्छु, तपाईँहरूको सोविचार अनि सेयर गरिदिनु साथीहरूलाई भन्दै अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। फेरि अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हस्, नमस्कार।